साथीहरू नमस्कार, म विमल श्रेष्ठ। सबैजना आरामै सन्चै हुनुहुन्छ होला I hope हैन। म पनि एकदमै ठिकठाक छु हजुरको माया साथ सपोर्टले। हजुर पनि सधैँभरि खुसी रहनु, सुखी रहनु भन्न चाहन्छु। र आजको विषय रहेको छ फेसबुकबाट कसरी अर्निङ गर्ने, नेपालमा पनि अब फेसबुक मोनिटाइज गरेर इन्कम गर्न सकिन्छ भन्ने चाहिँ एउटा मेटा कम्पनीले भनिसकेको छ है। त्यसको बारेमा भिडियो लिएर आएको छु, अन्तिम समय हेर्नु होला। मेरो च्यानलमा यदि नयाँ हुनुहुन्छ भने लाइक सेयर सब्सक्राइब गर्दै साइडमा रहेको बेल आइकन घन्टी बजाउन नभुल्नु होला। अब लागौँ विषयतर्फ। साथीहरू, एकदमै हामी कन्टेन्ट क्रिएटरहरूको लागि एकदमै खुसी खबर आएको छ, एकदमै खुसी खबर हो यो। अब फेसबुकमा पनि नेपालमा पनि मोनिटाइज गरेर इन्कम गर्न सकिन्छ फेसबुकमा पनि। मेटा कम्पनीले चाहिँ अब भनिसकेको छ, अब नेपालमा पनि एलिजिबिलिटी अन गरिसकेको छ। अब नेपालमा पनि फेसबुकबाट इन्कम गर्न सकिन्छ। एकदमै एक्साइटेड हो हामी यो कन्टेन्ट क्रिएटरहरूको लागि, खुसी खबर हो। यस्तो खुसी खबर त म एकदमै एक्साइटेड छु। म लगायत सम्पूर्ण कन्टेन्ट क्रिएटरहरू पनि एक्साइटेड हुनुहुन्छ होला। अब हामीले चाहिँ फोटो हाल्दा पनि पैसा आउँछ, भिडियो हाल्दा पनि पैसा आउँछ, स्टोरी हाल्दा पनि पैसा आउँछ। तर त्यसको लागि चाहिँ आफ्नै कन्टेन्ट हुनुपर्नेछ, अर्को कपिराइट कपी कन्टेन्ट गरेर हुन्न, आफै कन्टेन्ट हुनुपर्नेछ। एकदमै एक्साइटेड हुनुहुन्छ होला सबैजना, I hope होइन। एकदमै खुसी खबर हो। र अनि अर्को कपी कन्टेन्ट गऱ्यो भने त्यसको मोनिटाइज हुन्न, आफ्नै प्योर कन्टेन्ट चाहिनेछ भनेको छ त्यहाँ अब मेटा कम्पनीले चाहिँ। एकदमै यो खुसी खबर हो। यसको क्राइटेरिया पनि मलाई त्यति थाहा भएन, तर छ भन्थ्यो, तर त्यस्तो छ जस्तो लागेन। तर यसको क्राइटेरिया पनि छ, त्यो क्राइटेरिया पुरा गर्नुपर्ने हुन्छ है। तर एकदमै खुसीको खबर हो, एकदमै एक्साइटेड छौँ। र अब भिडियोहरू फोटोहरू खिच्दाखेरि चाहिँ एकदम क्लियर राम्रो कपी नहुने खालको भिडियोहरू फोटोहरू खिच्नु पर्ने हुन्छ, बनाउनु पर्ने हुन्छ। त्यसको लागि चाहिँ हजुरहरूले आफ्नै आफ्नै कन्टेन्ट, अरूको कन्टेन्ट होइन, आफ्नै कन्टेन्ट राख्नुपर्ने हुन्छ, गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ हामी एआईबाट भिडियो बनाएर फेसबुकमा हाल्छौँ भन्ने ती सोच नराख्नु होला। एआईको भिडियोले अब हामीले अर्निङ गर्न सकिन्न, त्यो चाहिँ पहिले पनि भनिसकेको छु। युट्युबमा पनि त्यही हो, फेसबुकमा पनि त्यही हुन्छ है। इन्कम गर्न एआईको भिडियोले पहिला पहिला धेरै साथीहरूले इन्कम गर्न सक्नुभयो, तर अब चाहिँ एआईको भिडियोबाट इन्कम गर्न सक्नुहुन्न। अब चाहिँ आफ्नै कन्टेन्ट हुनुपर्छ, ओरिजिनल कन्टेन्ट हुनुपर्छ भन्ने छ है। त्यसको लागि चाहिँ हजुरहरू पनि एकदमै आफ्नो कन्टेन्ट बनाउनु होला, अर्को कपिराइट कपी कन्टेन्ट चाहिँ नगर्नु होला, कपी चाहिँ गर्नु भएन, आफ्नै कन्टेन्ट क्रिएट गरेर चाहिँ बनाउन सक्नुहुनेछ है। त्यसको लागि चाहिँ म पनि एकदमै एक्साइटेड छु। म पनि अब आफ्नै कन्टेन्ट क्रिएट गरेर फेसबुकमा चाहिँ अब फेसबुकतिर पनि इन्कम गर्नु छ मलाई पनि है, गर्नुपर्छ जस्तो लाग्छ। यो पहिला यो फेसबुकमा चाहिँ इन्कम गर्ने चाहिँ पहिला अरू अरू देशमा चाहिँ भइसकेको थियो, तर नेपालमा चाहिँ यो भर्खर भर्खर आएको हो। यो भर्खर भर्खर मेटा कम्पनीले एलिजिबिलिटी अन गरेर नेपालमा पनि कन्टेन्ट क्रिएटरहरूलाई खुसी खबर दिएको, यो चाहिँ फेसबुकबाट पनि इन्कम गर्न सकिन्छ भन्ने एउटा यो हो। एकदमै सबैजना एक्साइटेड हुनुहुन्छ होला है, म पनि एकदमै एक्साइटेड छु। हुनुपर्छ साथीहरू, यस्तो अपर्च्युनिटी गुमाउनु हुँदैन। हामीले चाहिँ अब यसमा इन्कम गर्नुपर्छ जस्तो लाग्छ मलाई जहाँसम्म है। अब चाहिँ नेपालमा बसी बसी इन्कम गर्न सकिन्छ साथीहरू। नेपालमा बसी बसी कन्टेन्ट क्रिएट गरेर स्टोरी हालेर फेसबुकमा फोटो हालेर भिडियो हालेर इन्कम गर्न सकिन्छ है। त्यो चाहिँ एकदम खुसीको खबर हो। र एकदमै हामी कन्टेन्ट क्रिएटरहरू पहिला पहिला पनि भिडियोहरू फोटोहरू हालिरहन्थ्यो फेसबुकमा, तर इन्कम गर्न सकिनथ्यो। अब चाहिँ फाइनली इन्कम गर्न सकिन्छ। एकदमै एक्साइटेड र एकदमै यो राम्रो सूचना हो, एकदमै खुसी छौँ। र नेपालमा हुने सम्पूर्ण फेसबुक युजरहरू, कन्टेन्ट क्रिएटरहरू खुसी नै हुनुहुन्छ होला जस्तो लाग्छ मलाई जहाँसम्म है। एकदमै यो चाहिँ खुसी हो साथीहरू। अब यही हो, अब यस्तै यस्तै भिडियोहरू विभिन्न फेसबुक लगायत युट्युबमा के के खबरहरू पाउँछ आउँछ, त्यसको भिडियोहरू हजुरको सामु उपस्थित भएर आउनेछु।
मलाई धेरैभन्दा धेरै माया गरिदिनु होला, साथ सपोर्ट गरिराख्नु होला। धेरै गर्नु भइरहेछ है, योभन्दा धेरै गरिदिनु होला भन्न चाहन्छु। अब यस्तै यस्तै विभिन्न खालको भिडियोहरू हजुरको सामु उपस्थित भएर आउनेछु। अन्त्यमा मेरो च्यानलमा लाइक, सेयर, सब्सक्राइब गरिदिनु चाहिँ नभुलिनु होला र साइडमा रहेको बेल आइकन घन्टी पनि बजाउनु नभुलिदिनु होला। हस् त, धन्यवाद।